फेरि बाहिर आएर सेठानी पल्टिछि। डमडम आइथिए एक दिन बुटोल त्यसलाई बचाउन सकिने। You are great, thank you. हजुर गएको रे त जेल? हामी सबै सँगै थियौँ त, के को हजुर गएको? मैले कहिले गएन भनेको छु र, सँगै बसेको। पाँचजना, सुरुमा पाँचजना पोइहरू भाग्यो। एउटा चाहिँ बच्चाको आमा थियो र त्यसलाई छोडिदिएको, बच्चा सानो थियो, त्यो चाहिँ अहिले ब्ल्याक लिस्टिङ प्रोसेसमा छ। एउटाको आमालाई क्यान्सर लाग्यो भन्यो, छोडिदियो। एउटाको बाहिर जति सेयर पल्टे पनि जेलभित्र बसेपछि यस्तोहरू पनि त्यस्तोलाई भन्छ। भन्न मन लाग्छ, फेरि मेरो लाइफ जान्छ होइन। रोको, म ढेँडो थपेर आउँछु ल। ढेँडै भ्याएको रहेछ यार। आया, भेत्तल थपेर आउँछु। यस्तो हुन्छ कि गाइज, म अलि सानो छु होइन, भन्नाले साइज म अलि सानो छु नि त म, त्यही भएर म चाहिँ रुँदाखेरि गरेर रुन्छु होइन। जो साइजमा ठुलो हुन्छ नि, 80 किलो 90 किलो, तिनीहरू रुँदाखेरि यस्तो रुने रहेछ। तिमीहरूले फेरि लाइभ रेकर्डिङ नगर है सालेहरू। लाइभ रेकर्डिङ गरे पनि अलि राम्रो राम्रो हाल्नुपर्छ नि, कस्तो नराम्रो नराम्रो हालिदिन्छ यार तिमीहरूले यार। अलिकति त इज्जत राख दिदीको, मेरो पनि अलिकति इज्जत छ नि छोरीहरूको अगाडि। तपाईँ कस्तो रोको रे? अँ बेसरी म त रुन्थेँ रात दिन, त्यही भएर 4 किलो बढेर आएँ। देखेको थिएन मेरो भिडियोहरू हेर न, त्यो घटनाभन्दा अगाडि म कस्तो दुब्लो थिएँ, त्यो घटनापछि म किन मोटाएँ। जुन यो शान्ति सुकुन छ मनमा, त्यो मलाई मात्रै थाहा छ के। मेरो यो रिसेन्टली मेरो बुढासँग मैले डिभोर्सवाला मुद्दा जित्दाखेरि पनि यति खुसी भएको थिएन कि, त्यत्रो 1.5 करोड 2 करोडको प्रपर्टी पाउँदाखेरि पनि म यति खुसी भएको थिएन कि, जति म रिसेन्ट 4 किलो बढेको यार 11 दिनमा। को बढ्छ 11 दिनमा 4 किलो? ओ my God. सबै कुराको एक्सपिरियन्स गर्नुपर्छ, गुड एक्सपिरियन्स। फेरि जानु जेल, मोटाउनु 15 केजी जान्छु त भनेको नि, त्यो डमडमसँग भागी त दौड्दै दौड्दै त्यो भाग्न लाग्यो भनेर दौड्दै यहाँ आएर परिसरमा ए आइज न आइज न आइज न फोन गरेको, त्यो कत्रो मोटो छ आमामामामामा, 100 किलो त छ होला त्यो। मलाई त मन थियो नि जान डमडमसँग, अब अरूसँग त मन छैन, डमडमसँग जान मन छ। भागी त के गरौँ, त्यत्रो फोन गर्दाखेरि उठाइनि। म त हेर केटाकेटी हो, तिमीहरूले जतिसुकै जेसुकै भने पनि उमेर पनि पुगिसक्यो। Live, I am live, okay, have dinner.
उमेर पनि पुगिसक्यो भन्ने बित्तिकै मैले बुझिसकेको थिएँ।
उमेर पनि पुगिसक्यो, छोराछोरी हुर्किसक्यो, आफ्नो खुट्टामा उभिसक्यो मेरा छोराछोरी। पैसा मलाई भारत सरकारले पठाइदिइहाल्छ, मलाई मान्ने म माथि आस्था राख्नेले पठाइदिइहाल्छ। महिनाको 5-6 लाख रुपियाँ खर्च गर्न कुनै ठुलो कुरा होइन मेरो लागि। मजाले बस्छु म त चिलमा। होइन?
भेट्न मिठो भएको छ।
एकदम। एउटाले कमेन्ट गरेको थियो कि मेरो भिडियोमा, पैसा र पैसाको घमण्ड कसैले नगर भनेर।
त्यो एकदम ठिक कुरा हो। तर मेरो पैसा कस्तो हो भने म बिस्तरमै दिसा पिसाब भएर प्यारालाइसिस भएर सुते पनि मेरो पैसा आउन रोकिन्न। म नमर्दासम्म नि लास्ट ब्रेथसम्म मेरो पैसा आउँछ र म मरे पनि मेरो पैसा फेरि मेरो छोरीलाई आउँछ मन्थली, बुझ्यौ? इन्डियन आर्मीको त्यसरी आउँछ। मेरो छोरी र मेरो बहिनीलाई ए नजा, यहीँ बस, नजा, सरकारले यत्रो पैसा दिन्छ, किन जान पर्यो तिमीहरू भन्दाखेरि रहर गरेर गएको। अहिले डिस्को नाच्दैछन्। काम गर्नुपर्छ अब। काम गर्यो बस्यो, कति काम गर्छ यार मेरो बहिनी र मेरो छोरीले यार। कस्तो फुर्सद हुन्छ न केटाकेटीहरूलाई।
कति बिटिदिएको यार।
दाल खानु न। मान्छेहरूलाई के त्यो विदेश हुने आइमाईहरूलाई कति फुर्सद हो, टिकटक बनाएको छ, अनि त्यसपछि ए के भन्छ अरे अरूको चरित्र हत्या गरेछ, अरूको विषयमा बोलेछ होइन। त्यो भर्खरको 20-25 वर्षको केटीहरू आफ्नो जिन्दगीको ठेकान छैन, आफू विदेश जाँदाको ऋण तिर्न सकेको छैन, बाआमालाई उहाँ घर निलाम हुन लागेको टेन्सन, त्यस्तोहरू ओ my God के भन्ने। हाम्रो बच्चाहरूलाई जाँदाखेरिको ऋण तिर भन्नु छैन, हामीलाई पाल्नै पर्छ भन्ने छैन, हामीलाई पैसा पठाउनै पर्छ, नपठाए भोकै मर्छ भन्ने छैन, तैपनि कति काम गर्छ के हाम्रो बच्चाहरूले। हजुर किन भागेको त बुटोलबाट? हजुर त डोन हो नि। ए तिम्रो आफन्त आफ्नो ठाउँ छोडेर कतै अन्त गयो भने त्यसलाई भागेको भन्छ?
ल।
पैसा भएर हिँडेको, फेरि जान्छु बुटोल, बुटोलमा टन्नै सम्पत्ति छ, अनि पैसा छ भनेर अन्त किन्न सकिन्न? पागल नि। तेरो बाउ जागिर गर्न कतै गयो भने त्यो भागेको हुन्छ?
कामले गाउँ गएर भागेको हुन्छ भने।
कामले हिँड्यो भने भागेको हुन्छ? आन्टी तपाईँको नयाँ घरको टुर पुऱ्याउनुहोस् न। पूजा आज नगर्दा समरी राम्रो दिन हेराएर छ नि त फेरि डङ्किनीहरू आँखा लाउने। मैले त यो कुरा रिभिल पनि गर्न चाहने थिएन। त्यो एउटा जासुस छ त्यो काले चारवटा फ्ल्यास लाइट अन गर्दा नि गोरो नहुने त्यो जासुस, त्यो जासुसले पुरै फैलाएर रहेछ। छोरी कुन ठाउँ हुनुहुन्छ? मेरो ठुलो छोरी न्युजिल्यान्ड, बहिनी पनि न्युजिल्यान्ड। कति काम गर्छ मेरो छोरी। अझै त्यो फिस्टीले के भन्छ भनेको, त्यो 5 किलो फाउन्डेसन लगाउने फिस्टीले तेरो छोरीलाई जापान पठाएर देखा न मेनिफेस्ट गरेर र खुइली त जस्तो दुःख पाएको गरे मेरो छोरीहरू बिचरा। त्यो जापान जानेहरूले पनि कतिले दुःख पाएछ, कतिले पैसा कमाएछ। सबैलाई त्यस्तो भन्न खोज्या त होइन, तर कोही कोही त अति हुन्छ के, सबैले दुःख दुःख गरेर बसेको हुन्छ नि। मेरो छोरीलाई, मेरो दुइटा छोरीलाई मेनिफेस्टेसन गरेर जापान पुऱ्याउनु पर्ने रे। त्यसको कुरा सुन्न, त्यो पाखेको कुरा।
के को जोस हो आज?
भ्युवर्स धेरै छ क्या, 650।
थैट।
ए नानी भात खाऊ है। दिदी I love you, I love you too. दुःख गरेर कमाउन, म दुःख गरेर कमाम कि म यतिकै बसी बसी कमाम कि सुती सुती कमाम, तिमीलाई के मतलब? आन्टी कहाँ किन्नु भएको घर? सिक्रेट। दिदी miss you, miss you too. किन ढोङ गरेर कमाउँछस्? तेरो बाउले देखेछ मलाई ढोङ गरेको कि तेरो आमाले देखेछ? तेरो आमा बाबालाई मुद्दा हाल्न जा भन् मलाई। जुन देश गए पनि दुःख गर्नुपर्छ हो भने। भिसी छ, भिसी त्यो डमडमको, ओ यसलाई म्युट हान त, त्यो डमडमको ग्याङमा जा, त्यहाँ छ भिसी गर्ने आइमीहरू। रङ नम्बर पर्यो।
कुरै त्यस्तो गर्छ त अनि। बिस्तारै खानु, खाएर भ्याइसक्यो यार। मेरो 1देखि पुस 15 माथि गयो। आन्टीले दामी दिनुहुन्छ। I love you, love you too. खाना नि चुडाइलको जस्तो खाँदी छ पापी रे। तेरो बाउको खान्छु कि तेरो आमाको खान्छु? म चुडाइल जस्तो खाम कि परी जस्तो खाम, तँलाई के मतलब? नहेर्न पातकी।
केटाकेटी चाहिँ तँलाई मन पर्दैन भने ब्लक गर्न त भाइ।
पातकी। तँ जा त्यही डमडमको र त्यो गजेडीहरूको त्यो नाङ्गो नाङ्गो भिडियो हेर्न जा उतै। मेरो भात, मेरो खाना, मेरो थाल, मेरो घर, मेरो मोबाइल, म जसरी खाम मेरो मर्जी, तेरो के टाउको दुख्यो? हेर्न आउँछ अनि हेट गर्ने फेरि च्या हो भने चुप्पा। Thank you. के भने चाहिँ पख्नु ल माघ यो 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 सानुले के भनेछ पख कहाँ गयो? माघ 1देखि सरी माथि कहाँ पुगिसक्यो यार।
खाम यो।
म पनि खाऊ भित्र पनि छ।
खाम यो। होइन, त्यो भित्रको त सक्यो।
म पनि अहिले जापानदेखि हो। मेरो पनि घरमा भाइ बहिनी छ। भाइ बहिनीहरूलाई केही होला भनेर म जापान आएको। यस। अनि हजुर काम गरेर बस्नुहुन्छ कि त्यो टिकटकमा कन्ट्रोभर्सी गर्दै बस्नुहुन्छ भन्नु त? मेरो नानी पनि अनि शाकाहारी हो। यस यस। म अहिले यो रिसेन्टली साउनको महिनादेखि मैले खान छोडेको। ऊ मेरो नानीले चिकन खान्छ, मैले भेत्ताल खान्छु, सब्जी खान्छु, म खाँदिनँ। अन्डा छ, चिकन छ। अनि मान्छेको कुराको रेस्पेक्ट गर्नुपर्छ है साथीहरू सबलाई, हो भने। सम्झेको बेला शाकाहारी के भनेको? मान्छेहरूले यस्तो रे के, त्यो पातकीहरूले यस्तो रे के, अझै त्यो त मेनिफेस्टेसनको नाममा कसैलाई 10K कसैलाई 15K भन्ने आइमेले पहिला त्यस्तो मासु खाने एक्कासी शाकाहारी रे। पहिले भन्नुपर्ने फोन गरेर सबैलाई, ए टिकटकको बासीहरू अब म केही दिनपछि शाकाहारी हुँदैछु भन्नुपर्ने मैले।
मोटो मान्छे दुब्लाउँछ, दुब्लो मान्छे मोटाउँछ।
कुनि?
यस्तै।
अनि यसरी
सबै आफ्नो पर्सनल डिसिजन हो के।
यसरी फेरि कहिले फेरि कहिले न्युज रिपोर्टर रे, कहिले कपडा बेच्ने, कहिले यो गर्यो, कहिले त्यो गर्यो रे।
Free will, free will, nobody is going to stop you.
मेरो मर्जी, मैले जे गरे पनि फाप्छ, जे गरे पनि फाप्छ। एउटा काम ल म यस्तो गर्छु, भोलि बिहान होलसेल यहीँ छ, होलसेलमा गएर 1 लाखको सामान ल्यायो भने मेरो 2 दिनमा बेचेर भ्याउँछु मैले। त्यस्तो पोटेन्सियल छ ममा। खाद्यहरूको कुरा 1 मिनटको कति महत्त्वपूर्ण छ। सिस्टर मेरो इक्जाम छ, जान्छु है। मोडरेटर माग्ने अनि इक्जाम छु जान्छु भन्ने तिमी पनि रहेछौ हुन्ताको। कसले भन्ने तिमीलाई अनि मोडरेटर?